Hello everyone, welcome to Sandesh Prabha YouTube channel. साथीहरू, निकै समयपछि आज फेरि म भिडियो लिएर आएको छु। समय व्यस्तताको बावजुद यहाँहरूले निकै नै सोधिराख्नु भएको प्रश्नहरूको चाहिँ उत्तर लिएर म आज आएको छु। विशेष गरेर धेरैजना साथीहरूले मलाई इमेल मार्फत म्यासेजहरू गरेर च्यानलमा कमेन्टहरू चाहिँ गरिराख्नु भएको थियो, छोडिराख्नु भएको थियो। दक्ष नेपाली कामदार र भाषा जानेको नेपाली कामदार चाहिँ E7 भिसामा फेरि दक्षिण कोरिया लग्ने कुरोहरू आइरहेको छ, यो के हो, यसको विषयमा अलिकति प्रश्न पारिदिनु पर्यो। कसरी जाने, हामीले कहाँ एप्लाई गर्ने र कति लागत लाग्ने, कस्ता कामदार चाहिँ जान पाउने भन्ने विषयमा धेरैले जिज्ञासा राखिसकेपछि आज म यो भिडियो बनाउँदैछु र सम्पूर्ण कुरो जान्नको लागि चाहिँ भिडियो तपाईँहरूले अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। नेपाल सरकारले भाषा जानेका र दक्ष नेपाली कामदार चाहिँ E7 भिसामा दक्षिण कोरिया पठाउने भन्ने कुरा चाहिँ 2080 सालको चैत 16 गते मन्त्रालयबाट यो कुराहरू स्वीकृत भएको थियो। त्यतिखेर चाहिँ स्वीकृत हुँदाखेरि चाहिँ नेपाली कामदार चाहिँ निशुल्क पठाइने भनेर भनिएको थियो। पछि आएर फेरि 2082 सालमा पनि यसको संशोधन भयो। यसमा धेरैले चासो लिइसकेपछि अब थोरै भिडियो थोरै जानकारी स्वरूप चाहिँ तपाईँहरूलाई जानकारी गरौँ भन्ने हिसाबले चाहिँ मैले फेरि आज भिडियो फलोअपको लागि चाहिँ बनाउँदैछु। संशोधन गरेको कार्यविधिले चाहिँ दक्षिण कोरियामा दक्ष नेपाली कामदार र भाषा जानेका नेपाली कामदार पठाउँदाखेरि चाहिँ के के कुरामा हामीले ध्यान दिनुपर्छ, कहाँ सम्पर्क गर्ने, कस्ता मेन पावर, कुन मेन पावर धाउने भन्ने जस्ता कुराहरू चाहिँ अवश्य पनि तपाईँको मनमा सवालहरू उठ्न सक्छन्। प्रथम कुरा त सिपयुक्त नेपाली, जोसँग चाहिँ स्किल छ, जसले चाहिँ काम जानेको छ र उसले भाषा पर्फेक्ट रूपमा जानेको छ भने त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो अवसर हो। अब यी कामदारहरू चाहिँ पहिला G2G भनेर भन्थ्यो, गभर्मेन्ट टु गभर्मेन्ट पठाउने भन्ने चाहिँ एउटा कार्यविधि थियो। तर अहिले पछिल्लो समय संशोधन भएर B2B भएर चाहिँ नेपाली कामदार दक्षिण कोरियामा चाहिँ श्रम गरेर चाहिँ जान पाउने भन्ने चाहिँ अहिले व्यवस्था गरेको। मैले पनि धेरै यो कुराहरूमा चाहिँ अध्ययन अनुसन्धानहरू पनि गरेँ र त्यसका कार्यविधिहरू, संशोधित कार्यविधिहरू चाहिँ मसँग पनि आइपुगेको छ। म स्क्रिनमा पनि यहाँहरूलाई देखाउन चाहन्छु र स्क्रिनमा पनि तपाईँले भिडियो पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। सिपयुक्त र भाषा जानेका नेपाली कामदार दक्षिण कोरिया पठाउने जिम्मा चाहिँ मन्त्रालयले निर्णय गरेर मेन पावरलाई दिएको छ। अब मेन पावर कम्पनीहरूले चाहिँ दक्षिण कोरिया पठाउनेछन्। पठाउन चाहिँ मेन पावरले पठाए पनि यसको अनुगमन नेपाल सरकारको मातहत निकाय श्रम विभागले गर्ने व्यवस्था चाहिँ गरिएको छ र स्क्रिनमा पनि राखिदिएको छु। त्यो स्क्रिनमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कार्यविधि, अथवा कसैलाई कार्यविधि चाहियो भने कमेन्ट गर्नुहोला, कार्यविधि म तपाईँहरूलाई वाट्सएपमा पनि पठाइदिन सक्छु। के के छन् भन्ने कुराहरू चाहिँ तपाईँले प्रष्ट रूपमा आफैले पनि हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ लागत के कति लाग्ने भन्ने कुराहरू छ होइन। लागतको विषयमा चाहिँ कार्यविधि तेस्रो संशोधनले चाहिँ जसले दक्षिण कोरियामा चाहिँ जुन कम्पनीले दक्षिण कोरियामा चाहिँ कामदार माग गरेको छ, कामदारको लागि आवेदन दिएको छ भने त्यही कम्पनीले तिर्ने व्यवस्था गरिएको थियो। यानि कि निशुल्क नेपाली कामदार, दक्ष र भाषा जानेका नेपाली कामदार चाहिँ पठाइने भनेर सुरुमा निर्णय गरेको थियो। तर अहिले पछिल्लो समय चाहिँ त्यसमा थोरै संशोधन गरेर रोजगारदाता कम्पनीले लागत नबिहोरेको खण्डमा चाहिँ कामदार आफैले बिहोर्ने भन्ने कुराहरू छ। तर कति लाग्ने भन्ने विषय चाहिँ म तपाईँलाई अन्तिममा भन्छु, भिडियो चाहिँ तपाईँले स्किप नगरिकन हेर्नुहोला। E7 visa र EPS भिसामा चाहिँ के फरक छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको थियो। नेपाल सरकारले व्यवस्था गरेको कार्यविधि अनुसारै चाहिँ भन्नुपर्दाखेरि E7 visa भनेको चाहिँ कामदार जोसँग स्किल छ, जसले चाहिँ काम जानेको छ र भाषा पर्फेक्ट रूपमा जानेको छ भने ती व्यक्ति जान पाउने एउटा अवसर हो भने EPS भनेको चाहिँ भाषा पढेर वैधानिक रूपमा G2G जान पाउने एउटा व्यवस्था हो। त्यसरी हामीले चाहिँ बुझ्नु पर्यो। जान त जाने, तर मेन पावरमा चाहिँ कहाँ सम्पर्क गर्ने, हामीले कुन मेन पावर मार्फत यो आउँछ भन्ने कुराहरू छ। अब तत्काल हालैको लागि चाहिँ यही मेन पावरले चाहिँ भिसा ल्याउने अथवा डिमान्ड ल्याउने भनेर तोकिएको छैन। अहिले संशोधन पछिको कार्यविधि तयार भएकोमा त्यो उल्लेख गरिएको छैन, तर डिमान्ड चाहिँ मेन पावरले ल्याउने भनेर उल्लेख गरिएको छ। र यसको प्रमाणीकरण चाहिँ दक्षिण कोरियामा रहेको नेपाली राजदूतावासले गर्ने व्यवस्था गरिएको छ। अब अन्तिममा चाहिँ लागत कति लाग्ने भन्ने कुरा चाहिँ धेरैजना साथीहरूले पहिलादेखि नै प्रश्न उठाउनु भएको थियो र 2080 सालमा जति बेला चाहिँ यो पहिलोचोटि निशुल्क रूपमा कोरियामा जान पाउने दक्ष कामदार र भाषा जानेको नेपाली कामदार दक्षिण कोरिया चाहिँ निशुल्क रूपमा जान पाउने भन्ने चाहिँ जुन एउटा व्यवस्था गरिएको थियो, तर त्यति बेला त्यो निशुल्क थिएन। अब त्यतिखेर एप्लाई गर्ने चाहिँ म पनि एउटा हो। ऊ बेला चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ यो कामहरू गराइएको थियो। पछि हाम्रो कामहरू चाहिँ नभइसकेपछि, फेल भइसकेपछि त्यसबाट म आफैले पनि पैसा फिर्ता लिएर ब्याक बसेको मान्छे म पनि हुँ। अहिलेको व्यवस्थामा चाहिँ के छ भने लागतको विषयमा EPS pass गरेर जति पैसा तिरेर चाहिँ नेपाली कामदारहरू दक्षिण कोरिया जान्छन् भने E7 भिसालाई पनि त्यति नै पैसा तिराइने। पहिलो कुरो त तपाईँले यो बुझ्नु पर्यो, कामदार लानका लागि जसले आवेदन दिन्छ, जुन कम्पनीले आवेदन दिन्छ भने त्यसलाई तिराउने हो, त्यसले तिर्नु पर्यो। यदि त्यो रोजगारदाता कम्पनीले पैसा नतिरेको खण्डमा चाहिँ कामदार आफैले तिर्नुपर्ने व्यवस्था गरिएको छ र तिर्दाखेरि चाहिँ इपिएस सेन्टरबाट चाहिँ जति नेपालीहरू जान्छन्, जति लागतमा जान्छन् भने त्यति नै लागत तिर्नुपर्नेछ, अथवा इपिएस प्रणालीबाट चाहिँ जति कामदारहरू गइरहेका छन् पैसा तिरेर भने त्योभन्दा बढी लिन पाउने छैन भनेर चाहिँ कार्यविधिमा व्यवस्था गरिएको छ। साथीहरू, तपाईँले यति भनेपछि चाहिँ अवश्य पनि बुझ्नुभयो होला। अब कुन कुन मेन पावरमा डिमान्डहरू आउँदैछन्, प्रोसेसहरू के के हुन्, कहिलेदेखि यो चाहिँ सुरुवात हुन्छ भन्ने विषयमा चाहिँ हामी फलोअप रिपोर्ट फेरि पछि भिडियोमै म बताउने छु। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको लेटेस्ट खबरहरूको लागि, लेटेस्ट न्युजहरूको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला र थप केही जिज्ञासाहरू यहाँहरूको मन मस्तिष्कमा रहेको छ भने कमेन्टमा अवश्य पनि राख्नुहोला।